भरेलका नाति नातिनीलाई पनि एउटै ढकाउँदा हेर्नुहोस्। यो सनिश्चरे क्षेत्रको यो तपाईँको पनि यहाँको पहिचान स्वरूप बोकेको यो सुपारी सबैभन्दा बृहत रूपमा खेती गरिन्छ। यतापट्टि नरिवल अलिकति
यो घर काकाको जेठी सासू, काकाको जेठी सासू,
कसको अरे? मेरो विष्णु काकाको जेठी सासूको घर यो, दिल्ली काकाको यो।
पिन्टु काकाको यो पल्लो
ल हेर्नु त, अब यतापट्टि यस्ता यस्ता सुन्दर हाम्रा आफन्तजनको आदरणीय जनका यी सृष्टिचारीहरू तपाईँलाई मैले देखाएँ। यतिखेर म घुम्दैछु सनिश्चरे।
ससुराली।
यो चाहिँ ल हेर्नुहोस्, उहाँको चाहिँ यो जम्मू काश्मीर भन्छन् मेरो भाषामा ससुराली घर। बडो मजा आयो है मेरो भाइ। आजको यो श्रीकृष्ण र अर्जुनको संवादमा सारथी बनेको मेरो भाइ खेम, मेरो चाहिँ नि अब उमेरलाई हाफ फ्रेन्ड हो, दाजुभाइको हाम्रो रिस्ता त अब अब्बल भन्दा पनि गौण रूपमा मान्छौँ हामी दाजुभाइ, हामी बाल सखा, हाम्रो चाहिँ यो सृष्टिकै अमूल्य नाता पक्का भन्छन् यिनीहरूलाई। हामी यहाँ गाईगोठ जाँदैछौँ। मेरो बाउ सोच अनुसारको सिर्जना छ अरे भन्ने सुनेर हामी यतिखेर रिपोर्टिङकै क्रममा चाहिँ नि अब यसो हेर्ने र देख्ने, रमाउने अनुभव लिने, ज्ञान गुणका कुराहरू सिक्ने। यहाँ केराबारी हेर्नुहोस् तपाईँले, यो खेती गरिएको छ। औद्योगिक क्रान्ति कृषि प्रधान देशमा बस्ने अनि विशेष मान्छे भएर बरन्डामा पलेटी कस्ने त हुँदैन होला। तपाईँलाई मैले यो दृश्य कसरी देखाउँदैछु भन्दाखेरि हामी पनि उमेरले पाबन्दी लगाउँदैन, केही कुराहरूले छेक्दैन, यो गर्नुपर्छ है भन्ने भावना र प्रेरणाको साथमा म मेरो यो अगाडिपट्टि देखिने यो फ्ल्यासब्याकबाट यो ऐनामा हेरेर अलिकति अनुहार देखाउँदा खेम बस यो हामी दाजुभाइको यहाँ चाहिँ नि निक्लिएको छ। यो ऐनाबाट तपाईँलाई देखाएँ मेरो सारथी खेम बाबु। मजा आएन दाजुभाइको यो बिहानको सफर?
मजा आयो नि, एकदम रमाइलो। यतिको रमाइलो त कहिले हुँदैन जिन्दगीमा।
अस्ति नै भेट्न चाहेको, समयले धोका पाएको, अब यसरी खोज्दै खोज्दै दाजुलाई भेटेर ल्याएको भन्ने भनाइ छ अब भाइको चाहिँ। तर म पनि खोज्नेमा थिएँ, ऊ पनि खोज्नेमै थिए। हामी दुईजनाकै खोजा खोजले यो मिलन गरायो सनिश्चरे यो अर्जुन धारा नगरपालिकामा। अब यस्तै यस्तै छ जिन्दगीमा। हामी गाईगोठमा ठ्याक्कै आइपुगेका छौँ। तपाईँहरूलाई यो अनुभव, यो त्यति सुख त छैन, हर कर्ममा दुःखै छ, तर दुःखभित्र सुख लुकेको हुन्छ। दुःखले सुख अरे अति सुखले काल भन्छन्। धेरै सुख पनि वर्जित छ जिन्दगीमा, हुँदैन मालामाल भन्छन्। मैले यो देखाएको चाहिँ दुःख कष्ट गर्नुपर्छ, सबैले सिर्जनामा रङ्ग भर्नुपर्छ। अरूले गरिदिएर गाई दोइदिएर गोठाबाट घरमा पुर्याइदिएर पकाएको चिया, पकाएर बनाएको दही मही घिउ त मजै हुन्छ, तर पनि यसको मूल स्रोत यो मूल थलोमा मेरो बाउलाई, मेरो भगवान विष्णुकै नाम छ। मेरो बाउको यो कटेजमा आएर यो दृश्य देखाउन पाएर म अति गर्वानुभूति भएको छ मलाई। तपाईँलाई कस्तो भएको छ त्यो त मलाई थाहा छैन, तर यो मलहरूलाई यसरी चाहिँ हामी प्रोडक्सन गर्छौँ, सुकाउँछौँ, यसलाई चाहिँ फिजाउँछौँ। यो मलको चाहिँ मैले देखेँ यहाँ पूर्णत व्यवस्था रूपमा। गौमाता खोलिदिनुहोस् मेरो बाउको ब्याङ्क खाता राम्रोसँगले। सदा सर्वदा गौमाताहरूले हामीलाई सृष्टिमा कल्याण भरुन्, सृष्टिका हरेक अशक्तहरूलाई सशक्त बनाउन्। र यो गोरस भन्छ, भाइ भए भरोस, गाई भए गोरस भन्छन्। यसबाट धेरै कुराहरू, खुवा खुदो, तपाईँका विभिन्न परिकारहरू, रसबरी, सबै सबै कुराहरू मिल्छन्। त्यो मिल्ने क्रमलाई चाहिँ मैले तपाईँलाई मेरो बाबुको उद्योग, मेरा बाबाहरूको पनि समकालीन दाजुभाइहरू, उहाँहरू मेरो अग्रज आदरणीय पूजनीय मेरो बाउलाई नमन सेवा ढोक लेसोप्या फुला भने। अब यहाँ बसेका गाईहरू परबाट देखाउन मिल्दैन तपाईँलाई। यहाँ सानो बाछो बछेटो छ यतापट्टि। भाइ यो के हो यस्तो? यो सबै बाछा त एकैचोटि 50वटा जति त हुर्काउनु हुँदो रहेछ त हौ यो बाछा बान्ने।
बाछा बाँध्ने ठाउँ हो, अलिक ठुला उता छन्।
ल हेर्नुहोस्, टम्म खाएर उग्राएर यहाँ गौमाता राधे राधे।
यो घाँस खेती
यो बाफ्रे मलाई मजा आयो भाइ। अहिलेसम्म सनिसरे वीरता संसारे भनेपछि सबैले चिन्छ अरे। उहिले पहाडबाट झरिएका फलफुलहरू, बसुबासहरू सबै कुराहरू हुन्थे। त्यो साँच्चै नाम चलेको ऐतिहासिक बजार, धेरै आदरणीय अग्रजहरू र देशका अमर सारथीहरू, सृजनाकारहरू, कलाकारहरू, गुरुहरूलाई उत्पादन गर्ने यो क्षेत्रमा आइपुगेर यो मेरो बाउको विष्णुप्रसाद दिल्लीराम चाहिँ नि को चाहिँ यो उद्योग, यो गाई फार्ममा आएर यहाँ आँखा लरबराएर यो हेर्दाखेरि मेरो आँखै 16 वर्ष जवानी भएको छ।
दिल्ली राम
त 61 वर्षमा भर्खर टेकेको छु, तर 16 टेकेर 17 लागेको छु। यो घाँसबारी तपाईँलाई मैले देखाएँ।
बिष्णु डिल्ली सबै सबै मेरा बाउहरू अग्रज आदरणीय नेत्रप्रसाद भाइ खेम सपरिवारलाई मेरो सम्झना शुभकामना छ। यहाँ आएर यतिखेर रमाउन पाएर म बाबु आमा हामी त यसै पनि केही कुराहरू गर्नलाई हामी चाहिँ नि लागेकै थियौँ। हामी गाउँ छोडेर सहर पस्यौँ, त्यतै त्यतै अल्मलिएर बस्यौँ, केही जीवनको जीवन निर्वाह गर्ने पाटो गरेर बिसायौँ। तर अब यहाँनिर बाबाहरूले नि यतिको उद्योग धन्दा गरिरहनु भएको छ, हामीले आएर साथ र सहयोग गऱ्यौँ भने घरदेशदेखि परदेशसम्म रहेका अग्रजलाई अनुजहरूको चाहिँ जोस र जाँगर सल्लाह र तपाईँको नयाँ क्रिएटिभिटी, नयाँ प्रयोगात्मक, नयाँ उद्योग धन्दा मा साथ र सहयोग गऱ्यौँ भनेदेखि सबैभन्दा फल्ने फुल्ने र उहाँहरूको व्यवहार चल्ने, उहाँहरूलाई साथ सहयोग मिल्ने पक्कै छ। र यहाँ हेर्नुहोस्, घाँस काट्नेदेखि लिएर घाँस थन्क्याउनेसम्म यो सबै भित्रको संसाधन मैले तपाईँलाई देखाउँदैछु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ भाइ, यतापट्टि चाहिँ यो लाइन चाहिँ कोरलाको यिनीहरूको अलग्गै सेक्टर रहेछ। भगवानले बास गरेको क्षेत्र, त्यसै पनि अर्जुन धारा। उहिले गाईहरूकै बथान लिएर चाहिँ विराट राजाको चाहिँ पुरै चाहिँ तपाईँको गोठबाट हिँडाएका गाईहरूलाई पानी खुवाउनु पर्ने अवस्थामा भगवानका पालामा अर्जुनले धरती भेदन गरेर धनुष चलाएर निकालिएको पोखरी तपाईँको तल बिर्तामोडबाट दक्षिणपट्टि छ विराट पोखराको नामले, र अर्को अलिकति बाटा माथिल्लापट्टि हाम्रो पूर्वकै पशुपति भनेर प्रसिद्ध विश्व प्रसिद्ध क्षेत्र अर्जुन धारा, जहाँ चाहिँ गाईबस्तुलाई चाहिँ पानी खुवाउनका लागि र आफूलाई पनि प्यास मेटाउनका लागि नुहाइधुवाइ गर्नका लागि धनु चलाएर उहाँले निर्माण गरेको पोखरी भनिन्छ, जो अर्जुन धारा, अर्जुनले धारा छुटाउनु भएको, धरतीबाट मूल फुटाउनु भएको ठाउँलाई आएर दर्शन गर्ने मौका र अहोभाग्य मिल्यो। मेरो भाइलाई अगाडि लगाएर मैले यहाँको परिचय सानोतिनो दिन सकेँ या सकिनँ त्यो मलाई थाहा छैन, तर सबैभन्दा ठुलो कुरो मन हो आफ्नो।
यो एक गरो चाहिँ मेरो दाजु, यो मकै
यो अब यही ठाउँमा दाजु पनि आएर यहाँनिर एउटा सानो 50वटा जति 100वटा जति चाहिँ गाई पालेर भोलिका दिनमा भविष्यमा हामीले यहाँ हाम्रो रगत पसिना बाबुहरू सँगसँगै केही गर्न चाह्यौँ र हामीले खोज्यौँ भनेदेखि पक्कै पनि सहारा पाउँछौँ, होइन भाइ? हामीलाई के चाहिएको छ भन्दा बल चाहिएको छ, बुद्धि चाहिएको छ, अर्थ चाहिएको छ। अर्थ बिनाको जिन्दगी त व्यर्थ हुन्छ, सोच बिनाको जिन्दगी त व्यर्थ हुन्छ। तर गर्छु है भन्दाखेरि यहाँ हेर्नु त मल कसरी राखेको छ।
त्योभन्दा पनि धेर जाँगर चाहिएको छ।
सबैभन्दा ठुलो कुरो जाँगर, जस्तो सोच उस्तै सिर्जना भन्छन्, त्यो जाँगर हुन जरुरी छ। जाँगर बिना आँगर त कसरी हुन्छ र मेरो भाइ? यो अब आफै एउटा रुख रोपेर यो
यो घाँस सबै हो, ऊ त्यो परको घाँसदेखि त्यो घाँस चाहिँ उता पर्छ, त्यहाँदेखि यताको यो मकै थुनेको होइन यताको, यो चाहिँ यो गाईकै घाँसको लागि हो।
ठ्याक्कै मेरो बाबुको नाम के अरे?
खेमराज कडरिया,
खेमराज कडेर भाइको नाम, बुवाको नाम, आमाको नाम
नेत्रप्रसाद कडरिया, आमाको नाम देवमाया,
देवमाया। अनि यतापट्टि बुवाहरूको नाम जो अहिले गाई फार्ममा हामीलाई दृष्टिगोचर गरायो, दिल्लीराम कडरिया, उहाँको भाइको नाम विष्णुप्रसाद, सँगैसँगै हुनुहुन्छ।
दिल्लीराम कडरिया, कडरिया, विष्णु कडरिया।
उहाँको ससुराली आम्ने सामने वरिपरि जगर बगर सबै उहाँहरूको रस्ती बस्ती यो मस्तीमा आएर आफूले पनि कर्म गर्न र हेर्न पाइयो। यो पनि एउटा कर्म हो, हेरिदिने पनि, यसबाट प्रेरणा लिने नलिई भाइहरू यसरी घाँस काटेर गाईबस्तुलाई तयारीका साथमा काम गरिराखेका छन्। यसरी परबाट घाँस ओसारिँदैछ र यो भागबाट अगाडि बढ्ने क्रममा छु म, हामी अगाडि बढौँ भाइ। तर जिन्दगीमा केही गर्नुपर्छ, केही बन्नुपर्छ, केही सोच्नुपर्छ, राम्रो असल मान्छेसँग सङ्गत गर्नुपर्छ। असल अनुसारको चाहिँ अब कर्म अनुसारको फल भन्छ, त्यो हामीले चाहिँ असल कुशल र सफल हुनका लागि त्यो सङ्गत र त्यो बाटो पनि हिँड्नुपर्छ है। त्यस कारणले कहीँ कतै हामीले गल्ती गऱ्यौँ भने पनि त्यो गल्तीलाई शमन गर्ने मान्छेको शक्ति हुनुपर्छ। ल भाइले नगरपालिकादेखि लिएर चाहिँ वडा कार्यालय अर्जुनधारा नगरपालिका 9 नम्बर वडा कार्यालय रहेछ 2073 सालमा स्थापित भएको। मैले यो पनि हेर्ने सौभाग्य मिल्यो। ल हेर्नुहोस् त, प्रत्येक घरहरूमा यस्तो दिव्य रत्न रोपिएको छ, यसले हाम्रो आर्थिक क्रान्ति गर्न सघाउँछ। यो पूर्वको स्वाभिमान र पहिचान पनि हो यो नरिवल र सुपारी। हरेक घर घरमा हामीले 10 कट्ठा 1 बिघा फिर्ती ठुलो घरनेहरूले त दसौँ बिघा 20औँ बिघाहरूको प्लटिङ गरिएको छ र यसमा फार्मिङ गरिएको छ। हेरे र तपाईँलाई हेराएँ, हेर्नुहोस् त, होइन जति हेरो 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 लाग्ने यो चाहिँ नि कहिल्यै आँखाको प्यास नमेटिने कस्तो दृश्य होला नि। उनीहरूसँग त मेरो त अब अस्ति जैसा आएर खोज्नु भयो अरे हाम्रो गायत्राको। अनि स्कुल बसहरू यसरी दौडेका छन्।
कालो
अब समय स्कुल जाने भइसक्यो। ल ल मेरो बाउको घरतिर म लम्किँदैछु दाजुभाइ। उहाँको यो सृष्टि सिर्जना सानो रगत पसिना र दुःख कष्ट गरेर आरिएको यो ठाउँ।
बडो मजा आउँदैछ। हामी क्रमशः भित्र लाँदैछौँ तपाईँलाई। ल, मेरो बाउको यो
म अहिले भरे क्युआर हालिदिन्छु नि। अनि हिजो कहाँ गइस् त अनि? तपाईँ आउनु भएन।
हेर्नुहोस् त, यहाँ
आउने भने चाहिँ खोला पारी ल्याउँदैन नि भन्ने थाहा हुँदैन।
अगाडिपट्टि यहाँ भाइ बहिनीको वार्तालाप सँगसँगै म माथि चढ्दैछु। ल, हामी उकालो लाग्दैछौँ अहिले यतिखेर अब बाबा आमालाई भेट्नलाई। ल, यसरी जाँदैछौँ हामी। ल, जस्तो सोच उस्तै सिर्जना भन्छन्, गरेको कर्म धर्म कहीँ कतै जाँदैन। नमस्कार गरे बाबा। धेरै वसन्त पछाडि आएर, अघि नै आएर चिया सिया खाएर सबैसँग चाहिँ भलाकुसारी गरिसकेपछि उहाँको दिव्य रत्न कर्म यो गौमाताको सेवा गर्नुहुँदो रहेछ। हजुरको शुभ नाम?
मेरो दिल्ली
दिल्लीराम कडरिया। यसै पनि हामी सम्पन्न छौँ मावलीबाट र बाबाहरूको समकालीन हुनुहुन्थ्यो मामाहरू। सम्पूर्ण हजुरबा हजुरआमाहरूलाई सम्झना, शुभकामना, आशीर्वाद हामीलाई प्राप्त भइराखोस्। तपाईँको त्यो फार्म हेरेर औधी प्रसन्न भएर यो नाति, यो भान्जो, यो छोरो यहाँ आइपुगेर तपाईँसँग भलाकुसारी दुई शब्द गर्नेछ र उहाँको संरचना, दुःख कष्ट रगत पसिनाले आर्जिएको यो सानो क्लिप्स तपाईँलाई देखाउनका लागि मैले तयार गरेँ। हजुरको शुभ नाम भनिहाल्नु भयो होइन? हामी कति सालमा झर्नुभयो यतापट्टि?
मैले आँखो खोलेको 45 सालमा।
र त्यो लागेको रसबसको चाहिँ तपाईँको काम अहिले पनि छोडिसकेको रहेनछ।
यसो अलिअलि गर्दै गरेँ।
गौमाताको सेवा गरे मिठै मेवा पाइन्छ भन्ने लागेको छ।
यसमा धेरै गरियो।
धेरै गरियो, तर साँच्चै चाहिँ सुन्दर, साँच्चै दुःख कष्टले, साँच्चै मेहनतले गरिएको त्यहाँनिर ती हाँसेका गौमाताहरूलाई हेरियो, तिनका बाछा बछेटाहरू हेरियो, साँच्चै मजा आयो। हामी अन्तरङ्ग कुराकानी गर्ने नै छौँ, तर यो भागबाट तपाईँ सँगसँगै म घुम्दै र घुमाउँदै सहयात्रामा बिदा गर्दैछु हजुरलाई। यसो बाउका छेउमा चाहिँ बसेर चाहिँ यसो शुभकामना, सेवा र ल्यासो प्याफुलाई तारेमाम थोरले नमस्कार। मैले चाहिँ नि बिदाईको हात हलाउनु सँगसँगै मैले बिदा माग्ने त यस भागबाट हो, तर हामी धेरै अन्तरङ्ग कुराकानी गर्नेछौँ। हवस् त, नमस्कार।